अहिले मेरो डेस्टिनेसन प्लेस वर्ल्डको लार्जेस्ट स्टेडियम नरेन्द्र मोदी क्रिकेट स्टेडियममा आएका। मोबाइलको ब्याट्री पनि खतम हुन लागिसक्यो, टेन्सन भएको छ भित्र गएर कसरी खिच्ने भन्ने टेन्सन भइरहेको छ। तर अहिले हामी पुगिसकेका छौँ फाइनली। राहुल राहुल राहुल
राहुल राहुल राहुल। अहिले त टिभी अहिलेसम्म टिभीमा देखेको।
हामी अहिले नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा इन्डिया र वेस्ट इन्डिजको टेस्ट म्याचको फर्स्ट डे हेरिरहेका छौँ।
टेस्ट म्याच
टेस्ट म्याच चलिरहेको छ अहिले लाइभ।
ब्याट्री 1% छ, हामी अझै खिचिरहेका छौँ।
नरेन्द्र मोदी क्रिकेट स्टेडियममा हामी ब्याट्री जम्मा 1% छ, अब योभन्दा बढी खिच्न सकिने अवस्था छैन।
माथि जाने रहेछ यता।
वेस्ट इन्डिजको विरुद्ध राहुलले चाहिँ 50 कटाएको छ। मेरो अर्को मोबाइल चाहिँ स्विच अफ भएर अहिले अर्को यो मोबाइलबाट खिचिरहेको छु। भर्खर यहाँ पुनम पनि आइसकेकी छिन् होइन। ल हेर्नुहोस्, गान्धीजी नमक लिन गएको अरे कि सबैलाई लिएर एक कति मिलको यात्रा गरेको भनेको छ। ल हेर, मोहन टु महात्मा भन्दै मोहन करमचन्द गान्धीबाट महात्मा गान्धी कसरी बने भन्ने कुराको देखाएको छ। अब हामी अटल ब्रिजबाट साबरमती आश्रम जाँदैछौँ हाम्रो ट्याक्सीमा, होइन उत्सव?
जाँदैछौँ।
पुनम
राम्रो लाग्यो।
कस्तो मान्यो त अटल ब्रिज नानी? अब चाहिँ हामी कहाँ जाँदैछौँ?
टिकटक बनाउनेहरूलाई एकदम
महात्मा गान्धी आश्रममा।
साबरमती आश्रम अथवा गान्धी आश्रम भनेर चिनिन्छ। त्यसको लागि हामी अटल ब्रिजबाट जाँदैछौँ अगाडि। अहमदाबाद बजार, अहमदाबाद सहर हामी घुम्दैछौँ। गजबको छ यो बाटो पनि, साह्रै राम्रो बाटो रहेछ। ओल्ड से ये अटल ब्रिज कितने साल हुए ये बना हुआ?
6 साल, 5-6 साल।
5-6 साल हो गए। नरेंद्र मोदी जी ने बनाया है।
नरेंद्र मोदी जी ने बनाया है। ये शाम को अच्छा होता है, लाइटें चालू होती है ना 7 बजे, लेकिन आपकी ट्रेन है ना 8 बजे।
और एक यहाँ पर वो क्रिकेट स्टेडियम है ना, वो कहाँ पर बनाया?
हाँ, नरेंद्र मोदी स्टेडियम वो गांधी आश्रम से आगे 6 किलोमीटर,
अच्छा,
गांधी आश्रम के उस तरफ।
अहिले हामी गान्धी आश्रमको अगाडि आइपुगेका छौँ।
कैसे है सरकार?
गान्धीजीका चर्खा गान्धी आश्रम ल अहमदाबाद अन्तर्गत Gandhi Ashram memorial development project यहाँ पर घूमने के लिए आए हैं हम। ये गान्धी आश्रम। हामी अहिले गान्धी आश्रममा प्रवेश गरिसकेका छौँ। भर्खरै साबरमती नदीमाथि रहेको जुन अटल ब्रिज घुमेर अहिले चाहिँ गान्धी आश्रमको लागि आएका छौँ यहाँ घुम्नको लागि। र यहाँ गान्धी आश्रमभित्र के चिज छ अब ती कुराहरूको अवलोकन गरेर फर्किनेछौँ। हामी अहिले गान्धी आश्रम, जसलाई साबरमती आश्रम पनि भन्ने गरिन्छ, त्यहाँ आइपुगेका छौँ। र अहिले नानीले समातेको बिरुवा यो चाहिँ श्री रामनाथ कोविन्द भनेको भारतका राष्ट्रपति, निवर्तमान राष्ट्रपति अथवा पूर्व राष्ट्रपति भनौँ, 2017 सितम्बर 3 मा चाहिँ लगाउनु भएको रहेछ। त्यहाँ चाहिँ हामी उभिएका छौँ। अहिले यो भित्रको एरिया भनेको चाहिँ गान्धी आश्रमको एरिया हो। पानी पिउने ठाउँमा गएर पानी पिएर आएका छन्। यो सम्पूर्ण एरिया यो सबै गान्धी आश्रमको एरिया रहेको छ। यहाँ एकदम शान्त छ। यहाँ अझ हामी जाँदैछौँ घुम्न भित्रको एरियाहरू।
बच्चा आइदिनु।
बच्चालाई भित्र राखेर निस्क्यो गिलहरीले, आफ्नो बच्चालाई मुखमा च्यापेर ल्याएको थियो, अहिले भित्र राखेर बाहिर निस्किँदैछ। हामी अहिले साबरमती
अहिले हामी गान्धी म्युजियममा आएका छौँ।
आश्रम, गान्धी आश्रम चाहिँ म्युजियममा चाहिँ जाने क्रममा छौँ।
गान्धी म्युजियममा
यो गान्धी आश्रमको म्युजियम हो। हेर्नुहोस्, बिरल डाकपते महात्मा गान्धी जो जहाँ हो वहाँ हिंद के महान उदार अहिंसा नायक the great अहिंसा नायक of India. मैं अपने घर को चारों ओर से दीवारों से घेर नहीं लेना चाहता और न खिड़कियों को बंद रखना चाहता हूँ। मैं तो चाहता हूँ कि सब देशों की संस्कृतियाँ मेरे घर के चारों ओर अधिक से अधिक निर्बाध रूप से प्रवाहित हो सके। अलबत्ता मैं यहाँ यह कभी नहीं चाहता हूँ कि उनमें कोई भी मेरे पाँव ही उखाड़ दे। Gandhi first ashram in India. आश्रम बनाने के लिए क्यों चुना है गांधी जी ने अहमदाबाद को आश्रम बनाने के लिए क्यों चुना भन्ने कुरा पनि यहाँ रहेछ। अहमदाबादमा किन भन्ने कुरा पछि हामीले हेर्न सक्छौँ डिटेलमा। कृपया सुरुवात यहाँ से कीजिए। ल हेर्नुहोस्, गान्धी आश्रमबाट हामी छिर्यौँ। ओहो, गान्धीजी की परिवीक्षा, गोखले का वचन, आश्रम की स्थापना, यस्तो एकादश व्रत। ओहो, चर्खा। ल हेर्नुहोस्, गान्धीजीको चर्खा। ल हेर्नुहोस्, गान्धीजी नमक लिन गएको अरे कि सबैलाई लिएर एक कति मिलको यात्रा गरेको भनेको छ। ल हेर, यस्तो ट्याक्कै बनाएको छ यहाँ त। एक मुठी नमक के लिए सच्चाइको यात्रा अरे के। साबरमती यही आश्रमबाट गएको रहेछ। मोहन टु महात्मा भन्दै मोहन करमचन्द गान्धीबाट महात्मा गान्धी कसरी बने भन्ने कुराको देखाएको छ। Letter from Mohan to Charlie. आचार, शुचिता, स्वास्थ्य, अस्पृश्यता निवारण, स्त्री पुरुष समानता, स्त्री सशक्तिकरण, बेटी प्रेम, व्यवसाय लक्ष्य प्रशिक्षण, स्वदेशी, स्वच्छता। Letter from Gandhiji to Bajaj. ल गान्धी आश्रममा भित्र पहिलाका मसिनहरू पुराना
पहिलाको गान्धी हुँदासम्मको मसिन,
चर्खामा
गान्धी हुँदाखेरिको मसिनहरू यार।
ऐतिहासिक मसिनहरू छन्। यता चर्खालाई चर्खै चर्खा, त्यो चर्खाबाट बन्दो रहेछ कपडाहरू, खादीहरू। किसी भी चरखा चित्र या पैनल पर मच है भनेर रहेछ। इस चर्खे पर कमलम्बाजी ने 1924 में सबसे बारीक सूत की कताई की। अरे यो चर्खाबाट सबसे बारीक।
Now met all over India once a year, and now is a central force in the fight for independence.
Lahore, Karachi.
It began with a ceremonial parade, led by animals whose number was the number of the Congress, 52 bullocks, the 52nd Congress, 53 elephants, the 53rd Congress.
Mahatma गान्धीको हामीले अहिले फिल्म हेर्दैछौँ यहाँ। हामी अहिले साबरमती आश्रममा छौँ र मगन निवास घुमेर अनि त्यहाँको अलिकति डकुमेन्ट्री पनि हेरेर आइसक्यौँ। यो चाहिँ साबरमती नदी रहेको छ। यसरी यसैको छेउमा चाहिँ साबरमती आश्रम। अघि हामी अटल ब्रिज जुन गएका थियौँ त्यो साबरमती नदीकै माथि थियो। यहाँ पनि देख्न सक्नुहुन्छ यो छेउमा साबरमती नदी। आहा, यो साबरमती आश्रमबाट हामीले पारिपट्टि देख्न सक्छौँ। ठुला ठुला बिल्डिङहरू रहेका छन्। साबरमती नदी, यो बाबुको आश्रमबाट हामी चाहिँ यसरी अब निवास स्थानतर्फ जाँदैछौँ। यहाँ सत्याग्रह गरेको आश्रममा उपासना भूमि, प्रार्थना भूमि, कृपया यहाँ जुत्ता उतारिए। हेर्नुहोस्, पवित्र भूमि, प्रार्थना भूमि। ल अब हामी गान्धीजीको निवास स्थानमा जाँदैछौँ। हृदय कुञ्ज थुप्रै रहेछ, धेरै कुराहरू रहेछ यहाँ हेर्नुपर्ने बाबा। ए गान्धीजीको असली चर्खा त यो पो रहेछ त है। यहाँभित्र मैले बाहिर झ्यालबाट खिचिरहेको छु।
सत्याग्रह गरेको ठाउँ रहेछ क्या।
सत्याग्रह गरेको ठाउँ, गान्धीजी के सत्याग्रह के सिद्धान्तों को समाविष्ट करने वाला विनोबाजी का बनाया हुआ जीवन चक्र रहेछ यो। उतापट्टिको जीवन चक्र। हृदय कुञ्ज, यह स्थान पर वर्षों तक महात्मा गांधी और श्रीमती कस्तूरबा का निवास स्थान रहा है। यही वो स्थान है जहाँ गांधी जी को अपने यहाँ सब राष्ट्रिय प्रवृत्तियों की प्रेरणा हुई थी और इस स्थान से भगवान बुद्ध के महाभिनिष्क्रमण का स्मरण कराने वाली जग प्रसिद्ध दाढ़ी यात्रा आरंभ हुई थी। ल त्यहाँ चर्खामा कसरी बुन्ने धागो भनेर देखाइरहनु भएको छ। कस्तुरबाका कमरा, गान्धीजीको श्रीमतीको कोठा रहेछ यो। अहिले त अब पुरा खाली छ, उहाँ हुनुहुन्छ। हेर्नुहोस्, कोठा अहिले त खाली छ। यो घर महात्मा गान्धीजी बसेको घर
बा बसेको आमा।
होइन, यो चाहिँ मेहमानहरूका कमरा हो। यो आगन्तुकहरू आउँदाखेरि मेहमानहरूलाई राख्ने कमरा यो। हेर्नुहोस्, र यहाँ चाहिँ मोहनबाट महात्मा कसरी बन्यो भन्ने कुराको सम्पूर्ण डिटेल यहाँ दिएको छ। 1869 देखि 1948 सम्मको सम्पूर्ण कुराहरू यहाँ यसरी देखाएको छ। यो चाहिँ किचन, महात्मा गान्धीजीको असल ओरिजिन्स,
ओरिजिनल
ओरिजिनल हो यो। गान्धीजीका अस्थि कुम्भ रहेछ यो। ल है, त्यो के हो, गान्धीजी के भेट में मिला चर्खा,
अस्थि कुम्भ।
ओरिजिनल रहेछ त। अनि त्यस्तै प्रकृति यहाँ के के हो, चम्मच जर्मन सिल्भरबाट बनेको चम्मच, लकडीका कागज काट्नेका चाकु सबै खडाहरू पनि रहेछ।
उनका सारा
चस्मा पनि रहेछ, चस्मा गान्धीजीको चस्मा, गान्धीजीको चस्मा हेर न, कटोरे
उनका खड़ाऊ रखा है।
देख्यौ नानी तिमीले सबै? हजुर, यो के हो? यो त सिँढी हो, यो जस्तो कि राख्ने सामानहरू राख्नको लागि बनाएको किचन रुम भयो। र उतापट्टि स्टोर रुम।
के गर्दै हुँदो रहेछ?
Sunil Pokharel, doctor Sunil Pokharel visitor. कहाँ गाउँ भनेको हामी चाहिँ अब नेपाल कावासोती।
अहिले मेरो डेस्टिनेसन प्लेस वर्ल्डको लार्जेस्ट स्टेडियम नरेन्द्र मोदी क्रिकेट स्टेडियममा आएका छौँ।
चाल
सक्नुहुन्छ सरदार वल्लभभाइ पटेल स्पोर्ट्स इन्क्लेभ।
यता
आज इन्डिया र वेस्ट इन्डिजको टेस्ट म्याच रहेको छ, त्यही हेर्नको लागि हामी आएका छौँ। अब गएर भित्र हेरिन्छ होइन, रमाइलो छ एकदम माहौल, एकदम रमाइलो माहौल छ यार। मोबाइलको ब्याट्री पनि खतम हुन लागिसक्यो यार, टेन्सन भएको छ भित्र गएर कसरी खिच्ने भन्ने टेन्सन भइरहेको छ। तर अहिले हामी पुगिसकेका छौँ फाइनली।
हामी अहिले टेस्ट म्याच हेर्न आइरहेका छौँ। जाउँ निचे, अगाडि निचे, ल चल चल यहीँ ल।
स्टेडियम पुरै देखाउनु न।
नरेन्द्र मोदी स्टेडियममा आएर हामी त्यसरी टेस्ट म्याच हेर्दैछौँ नि, इन्डिया र वेस्ट इन्डिजको।
को छ? केएल राहुल छ एउटा, स्ट्राइकमा को छ एउटा त केएल राहुल हो।
ऊ यता यता जाऊँ, यताबाट माथिबाट राम्रो देखिन्छ यता।
अहिले त टिभी, अहिलेसम्म टिभीमा देखेको।
हामी अहिले नरेन्द्र मोदी स्टेडियम अहमदाबादमा इन्डिया र वेस्ट इन्डिजको टेस्ट म्याचको फर्स्ट डे हेरिरहेका छौँ। टेस्ट म्याच चलिरहेको छ अहिले लाइभ। इन्डियाले 94 2 विकेटको क्षतिमा, गिलको 3 रन र केएल राहुलको चाहिँ 41 रन यहाँ हामीले स्क्रिनमा देख्न सक्छौँ। र यता लाइभ यता खेलिरहेका छन् प्लेयरहरूले।
त्यो देख्न सक्छौँ। यहीँ मेरो नानी अनि उत्सव पनि छ है। पुनम चाहिँ उता फाइले बाहिर गएछन्। ल हेर्नुहोस्, नरेन्द्र मोदी स्टेडियमबाट लाइभ हेर्ने जुन खालको एउटा अपर्च्युनिटी मिलेको छ अहमदाबाद आज 2 अक्टोबर, यस्तो मजा आएको छ।
वर्ल्डको largest. Finally, yaar, we are in the Narendra Modi Stadium watching the game of West Indies and India test match.
उत्सवको dream comes true होइन।
Rahul, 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 Rahul.
KL राहुलको 41 रन आएको छ अहिलेसम्म अनि गिलको चाहिँ शुभमन गिलको 4 रन मात्रै छ। टोटल इन्डियाले 95 रन ल्याएको छ 2 विकेटको क्षतिमा। अहिलेसम्म हामी नरेन्द्र मोदी क्रिकेट स्टेडियमबाट लाइभ चाहिँ यसरी खिचिरहेछौँ र अहमदाबादमा आएर यसरी 2 अक्टोबरको डे फर्स्ट डेको म्याच लाइभ हेर्ने अपर्च्युनिटी पनि पाइएको छ अहिले।
Battery 1% छ, हामी अझै खिचिरहेका छौँ।
Narendra Modi क्रिकेट स्टेडियममा हामी ब्याट्री जम्मा 1% छ, अब योभन्दा बढी खिच्न सकिने अवस्था छैन।
माथि जाने रहेछ यता
लाइभ म्याच हेरेर देखाउन चाहे जति देखाउन खोजिरहेको छु, यो माथि जाने ऊहरू अब हेर्न चाहिँ हामी हेर्छौँ, तर अब के गर्नु, अब ब्याट्रीले चाहिँ साथ दिएन।
यसो अब इन्डियाको ड्रेसिङ रुमतिर जान लागेका छौँ। यसो त्यही पनि
मैले अझ धेरै खिच्ने थिएँ। नरेन्द्र मोदी क्रिकेट स्टेडियम अहमदाबादमा यसरी टिकट किनेर, खै टिकट थाहा पाऊ, ए टिकट किनेर यसरी हामी हेर्न आएका छौँ।
ड्रिम पुरा भयो।
आजको फर्स्ट डे म्याच यो हाम्रो लागि पनि एउटा अवसर, अपर्च्युनिटी मिलेको हुनाले यस प्रकारले चाहिँ हामीले यो अवसरलाई गुमाउन नचाहेको हो।
फर्स्ट म्याच हो,
के गर्नु, अब भोलि त हामी फर्किँदैछौँ। आजको एक दिनको म्याच भए पनि हेर्ने भनेर आएको बेलामा ठ्याक्कै सिचुएसन त्यस्तै मिल्यो। 50 50 राहुल, 50 50 राहुल, 50। राहुलले 50 कटाएको छ, 50 भर्खरै म्याचमा वेस्ट इन्डिजको विरुद्ध राहुलले चाहिँ 50 कटाएको छ। मेरो अर्को मोबाइल चाहिँ स्विच अफ भएर अहिले अर्को यो मोबाइलबाट खिचिरहेको छु। भर्खर यहाँ पुनम पनि आइसकेकी छिन् होइन। वर्ल्ड लास्टै लामो लाइन अघि आउनलाई। पर्ख पर्ख। ल हेर्नुहोस्, तपाईँहरूलाई नरेन्द्र मोदी क्रिकेट स्टेडियममा लाइभ म्याच हामी हेरिरहेका छौँ अहिले। नानी कस्तो लागिरह? ल उत्सव। हामी अब नरेन्द्र मोदी क्रिकेट स्टेडियमबाट बाहिर निस्किँदैछौँ। अब बाहिर निस्किने क्रममा छौँ। गेम सिद्धिसकेको छ आजको। अब नरेन्द्र मोदी क्रिकेट स्टेडियममा
गेम भ्याएर निक्लिँदैछौँ।
आजको म्याच सिद्धिसकेको छ, फर्स्ट डेको म्याच। र यो हाम्रो लागि पनि ऐतिहासिक अवसर रह्यो, ऐतिहासिक क्षण रह्यो। यसरी अहमदाबादमा आएर वर्ल्डकै सबभन्दा ठुलो क्रिकेट स्टेडियममा क्रिकेट हेर्ने अपर्च्युनिटी मिल्यो, इन्टरनेसनल क्रिकेट लाइभ। र मेरो अर्को मोबाइलको ब्याट्री सिद्धिसक्यो हुनाले यो फरक मोबाइलबाट चाहिँ मैले खिचिरहेको छु अहिले तपाईँहरूलाई देखाउनको लागि। हामी अहिले अहमदाबादको मेट्रोमा छौँ। यो स्टेडियम नरेन्द्र मोदी स्टेडियमबाट भर्खरै हामीले म्याच हेरेर फर्किएका छौँ। नरेन्द्र मोदी स्टेडियमबाट मेट्रोमा नानी उता छ। नरेन्द्र मोदी स्टेडियम अहमदाबादको मेट्रोमा पनि अनुभव गरियो होइन, उत्सव। अहमदाबादको मेट्रोमा पनि अनुभव भयो नि, हरेक थोकमा अनुभव भइरहेछ। ल देख्न सक्नुहुन्छ, दिल्लीमा त हामी चढिरहेकै हो, र अहमदाबाद आएर पनि मेट्रोमा चढ्ने अपर्च्युनिटी मिल्यो। साबरमती नदी। हामी अहिले अहमदाबादको मेट्रोमा चढिरहेका छौँ। दिल्ली मेट्रोमा त पहिले चढेको हो। रिजर्भ ब्याङ्क अफ इन्डिया देखाइरहेको छ साबरमती। हो, अघि नै हामी अटल ब्रिज उता देखिएको छ पछाडि, धेरै पछाडि।
अहिले हामी हिजो बेलुका अहमदाबादबाट जयपुरतर्फको ट्रेनमा, सर्व जङ्सनबाट जयपुरको ट्रेनमा चाहिँ चढेर बिहान जयपुर पुग्न लागेका छौँ। अबको केही बेरमा, अबको आधा घन्टामा चाहिँ हामी जयपुर पुग्नेछौँ। बिहानको 7 बज्न लागेको छ।
र अबको आधा घन्टामा चाहिँ हामी जयपुर रेलवे जङ्सनमा उत्रनेछौँ। र हाम्रो आजको बसाइ सुताइ यस प्रकारको रह्यो। र आजको दिनभर हामी जयपुर सिटीको चाहिँ अवलोकन गर्नेछौँ। उत्सव निद्रा राम्रै पर्यो। अब जयपुर जाँदै अब आइसक्यो जयपुर, अब धेरै बेर छैन। अबको केही बेरमा हामी पिङ्क सिटीमा चाहिँ पुग्दैछौँ र त्यहाँको विभिन्न स्थानहरूको भ्रमण गर्नेछौँ। र यसमा यो ब्लगमा तपाईँहरूलाई चाहिँ हामी जोड्दै जानेछौँ। माथि प्रिन्जल यहाँ माथि सुतेकी छिन्। प्रिन्जल हेर मस्त निद्रा, मस्त निद्रामा छिन्। पुनम चाहिँ उता बाथरुमतिर गएकी छन् र हामी उठेर बाहिरको दृश्यहरू अवलोकन गर्दैछौँ। बिहानी पखको दृश्य, बाहिरको दृश्य यस प्रकारको रहेको छ। बिहानी पख यता हामी देख्न सक्छौँ घाम झुल्किसकेको छ, बिहानको सूर्योदय भइसकेको छ। राजस्थानमा छौँ अहिले हामी। अजमेर बिहान 8:05 बजे अजमेर जङ्सनमा पुगेको थियो भने अहिले किशनगढ पनि कटिसकेको छ र फुलेरा जङ्सन पनि भर्खरै कट्यो। अबको केही बेरमा चाहिँ हामी जयपुर जङ्सनमा चाहिँ उत्रनेछौँ। हिजो बेलुका 8 बजे अहमदाबाद रेलवे जङ्सन, अहमदाबादको असर्व जङ्सनबाट चाहिँ हामी यो ट्रेनमा चढेका थियौँ र आज अब 8 बजे, 7:45 बजे करिब हामी चाहिँ जयपुर जङ्सनमा चाहिँ उत्रनेछौँ।